कस्तो यिनीहरूसँग भेट हुन्छ, हाई मात्रै सिकाएको छैन यिनीहरूले है, अरू केही सिकाएको छैन। अनि अर्को कुरा के छ भने यसले चाहिँ अस्ति भिडियो डिलिट गरी लाग्नु भएको छ यो गाई भैँसी न होइन। अनि भैँसी यिनीहरूलाई हाँस्न देऊ गाउँ।
खोजी बसे तिमीलाई।
चाहिँ थोरै खाइन्छ भनेर बेल्ट खोलेर बसेको भोक लागेको थियो? के नाम हो तिम्रो भन कि? Welcome back my another vlog. So आजको न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत छ। होइन, हाम्रो चाहिँ राष्ट्रिय कर्णधारहरू हुनुहुन्छ। राष्ट्रिय कर्णधारहरू कि तपाईँहरू केही पनि काम गर्न नसक्ने मान्छे हो तपाईँहरू, के हो भन्नुहोस् त एकछिन। कोही बोल्न सक्ने दम छ? कोहीको छैन। विद्यार्थी जीवनमा त केही भन्न सक्नु पऱ्यो। ल तिमी भन दि, राष्ट्रिय कर्णधार हो कि होइन तपाईँहरू? भविष्यको कर्णधार हो कि हो भन्न मिल्छ कि मिल्दैन तपाईँहरूलाई? मिल्छ। कसरी के गर्न चाहनुहुन्छ? कति भन्नाले पढ्नु कति हुन्छ त्यो अहिले टाइम छैन। सो तपाईँहरू पढिसकेपछि भविष्यमा म देशको लागि अथवा समग्र समाजको लागि के गर्छु भन्ने तपाईँहरूको धारणा छ, के गर्न सक्नुहुन्छ? भन न, भन भन, के सिकायो भन।
म देशको लागि जे पनि गर्न तयार।
रगतको बलिदान दिन पनि तयार हुनुहुन्छ। विश्वयुद्ध हुँदैछ, बन्दुक सिक्ने है। भोलि देशको सुरक्षाको लागि बन्दुक पड्काउनु पर्ने हुन्छ, यसको लागि बन्दुक सिक्न आवश्यक छ तपाईँहरूले, हुन्छ? ओके। अनि तपाईँ सिकन हाई हाई अनि ओ बाबा बब्बा हाँसो रहेछ त्यहाँ बहिनीको त। हाई फेरि भन त कस्तो भिडियो मार्फत केही भन्ने विचार छ? केही छैन, हाई मात्र हो। ओके गाइजहरू, फेरि काम नपाएका डाम्नाहरू फेरि यहाँनिर बसिरहेको रहेछन् होइन। अनि रोटी बनाउन आएको छु म। अनि यो गाईलाई हालेर मल गर्नको लागि स्याउला बनाइन्छ गाइजहरू। यी सौल्यारी, के नाम हो स्याउल्यारीको? स्याउला सर्ने यिनी हो नि। के को लागि स्याउला सर्नु लाग्नु भएको छ यो? गाई भैँसी न होइन, दुईवटा गाई कति? अनि स्याउला लिगिन के गर्ने? मल गर्ने, जग्गा जमिन लाउने, मल गर्ने नि। ओके गाइजहरू, यो हाम्रो पेसा हो। हाम्रो गाउँघरमा चाहिँ यसरी पेसा गरिन्छ होइन। साउला सर्नुपर्छ, घाँस ल्याउनुपर्छ, अनि यसरी नै हाम्रो जीविकाहरू उपार्जन भएको छ भन्न चाहन्छु। अनि यहाँ चाहिँ जङ्गलमा हिँड्दा हिँड्दै एकजना बहिनीलाई मैले स्याउला सोरिराखेको देखेँ, अनि मैले चाहिँ भिडियो बनाइहालेँ। गाइजहरू, गाउँघरको दुःख यस्तै हो, यसलाई नै भन्छ हाम्रो भिलेज लाइफ स्टाइल। सो गाइजहरू, तपाईँलाई के लाग्छ कमेन्ट पक्कै पनि गरिदिनु। हाई मात्र सिकाएको छैन यिनीहरूले है, अरू केही सिकाएको छैन। अनि अर्को कुरा के छ भने यसले चाहिँ अस्ति भिडियो डिलिट गरेछ है, यसको लागि हामीले के कारवाही गर्न सक्छौँ तपाईँहरूले भन्नु पर्यो। चट्टम्मा। अनि उहाँको भिडियो पनि आइरहेको छ, यहाँ मुख धुन लाग्नु भएको रहेछ होइन। अनि यता हेरिदिनु नि त, हजुरको मुख यस्तो यो साबुन लाउनुको राज के हो?
मैले हिजो अनि म गाई गीत ओरिन आउँछु भने आइन, म गीत गाउँछु भने।
अनि के गीत गाउँछौ त? गाउनु त, अनि दामी गीत गाउनु त।
एकछिन ऊ छैन कि।
के छैन? ल रोटी खाँदै गाउँदै गर, अलिकति अर्ग्यानिक पनि हुन्छ, सो राम्रो पनि हुन्छ। अब म भन्न चाहन्छु ल यो बहिनी, यो चन्द्रमा बोहरा बहिनीले चाहिँ रोटी खाँदै गीत गाउँदै होइन, ठाडी भाकामा।
गाउँदिनँ।
अनि कहिले गाउने हो त?
विश्वकै राम्रो के?
विश्वको वर्ल्ड फेमस सङ्ग्स होइन, सो वर्ल्ड फेमस सङ यहाँ चाहिँ प्रस्तुत गर्छु भन्ने कुरो आयो, बट रोटा मात्रै खाइरहेछ। अनि यताको यो साग मकै मोबाइल, तर अरू सब गर्न पाइन्छ, यो मोबाइललाई किस खान चाहिँ पाइँदैन है, फेरि त्यही आइरहेछ।
नमस्कार, मेरो नाम छाइदेव बोहरा।
हजुर।
अनि मैले सुरेन सरको युट्युबमा एउटा गीत गाइरहेको छु।
यो सुरेन्द्र त होइन हो, मेरो नाम सुरेन्द्र हो।
सुरेन्द्र के?
या या या।
पग्न कसम रोटी फेरि खाँदैछु।
भन न, यता ब्याकग्राउन्डमा अब यसरी गाऊ ल, ल गाऊ, बब्बाल गाऊ। ल बाँकी गीतबाट है, ल यिनीहरूलाई हाँस्न देऊ, गाऊ।
बाँकी गीतबाट।
खोजी बसे तिमीलाई माया मेरो हो तिमीलाई दे तिमीलाई हो तिमीलाई दे तिमीलाई मिलन कहिले नहुने भयो, कस्तो यो वेदना हो, मिलन कहिले नहुने भयो, कस्तो यो माया
बबाल गाइजहरू।
बब्बाल आइरहेको छ गाइजहरू, सुनिदिनु होला, कमेन्ट चाहिँ गर्नुपर्छ है।
जिउनु पर्ने कस्तो यो माया हो। धन्यवाद।
धन्यवाद बब्बाल होइन। अनि एउटा कुरा यो सोध्न मन लाग्यो बहिनीलाई होइन, यो को हो कि फेरि को हो यसरी सम्झिने होइन, हो त होला नि त, को नाम भनिदेऊ न।
त्यो के होइन, यो गीत मलाई धेरै मनपर्छ, त्यसैले अनि थोरै गाइदिउँ के भनेको।
अनि गीत त मनपर्छ, गीतमा आएको त्यो जुन मान्छेको त्यो छ नि त्यो भाव चाहिँ रहेछ। अब को हो त्यो, त्यसको पनि भनिदिनु, गाउँ भनिदिनु कि अरू नभने पनि गाउँ
गाउँ केही नै कि त्यत्तिकै हो।
त्यत्तिकै हो। ओके, गीत मात्र रहेछ। अनि यो बहिनीको केही छ र? यो मनमायाले अस्ति तयारी गरेर ल्याउँछु म, बब्बालै गीत गाउँछु अनि अडियन्सहरूलाई, यो युट्युब अडियन्सहरूलाई चाहिँ बब्बाल कमेडी दिन्छु, हाँसो दिन्छु भन्ने थियो। सो तिम्रो त केही पनि आएन त, कारण के हो? के होइन, तपाईँ पनि मान्छे खतमै हो नि यार, रोटी मात्र खान जाने हो तपाईँले? ल, अनि यस्तो छ नि त, हजुरलाई त यहाँ के छ भने होटल छ अरे, पैसा तिरेर खान्छ भन्दा पनि लोभले मरिन्छ भन्ने कुरा छ।
फिक्सै हो।
फिक्सै हो। अरे यो भाइको थेगो नै फिक्सै हो होइन। सो मैले यहाँनिर एउटा मगर भाइलाई देखिरहेको छु। अनि मगर भनेपछि त सबैले मन पराउँछन्। तपाईँलाई कतिजना केटीहरूले अहिलेसम्म जे होस् हेरेको छ?
लाइन लाग्छ। जाजरकोटमा 1 लाख जति।
लाइन लाग्छन्? तपाईँ लभ कहाँ पार्नु भएको छ ठ्याक्कै भन्दाखेरि चाहिँ?
जाजरकोटमा 1 लाख।
हेलो हेलो गाइज, यो बारेकोटभरि आमा हो, यो बारेकोटभरिको छोटीहरूले यो भाइलाई होइन फ्लो अफ गरिरहेको छ।
भरि पारिदिएछ ल त।
सो तपाईँहरू पनि यो भाइलाई मनपर्छ भने फारम भर्न म कहाँ आउनु होला, निःशुल्क फारम भर्ने व्यवस्था छ। अनि okay guys, bye bye. So मेरो अफिस टाइम पनि भइसक्यो। सो म आज अफिस जान लागेको छु। बाटोमा पनि थुप्रै भ्लग्सहरू हामीले बनाएका थियौँ अनि त्यो भ्लगहरू यो मेरो भिडियो मार्फत नै उपस्थित हुनेछ। तपाईँहरूले पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि यिनी बहिनीहरूको थोपाटा त प्रत्येक दिन देखिराखेको छ। यी बहिनीहरू कसैलाई मन पर्यो भने मलाई भन्नु होला, यिनीहरूले मैले भने फ्याट फ्याट मान्छन्, पहिलो जान्छन् फ्याट्ट फ्याट्ट। खसी अनि खसी खाने मान्छे चाहिँ म हो।
भोलि गीत तयारी पारेर आउनु।
दिन चाहिँ यहाँ भात खाइरहेछौँ। सो आज पनि हामी पायलको घरमा छौँ। पायल आज गरिना छ होइन, बब्बाल भइरहेछ। भात चाहिँ मिठो बनाएकी छ बहिनीले होइन, एकदम मिठो। अनि नुन त्यही 2 चम्चा नुन हालेर खानुपर्ने मिठो। अनि एकदमै भनौँ के के भनौँ के के भनौँ, देखिसक्नुभयो, यो भातले देखाइसकेको छ। सो आज अर्की बहिनी पनि भात नदिने मलाई भन्दै गुनासो गरेर आएर भात खान लागेकी छ।
होइन, यता देखाउनु न।
त्यो सब चाहिँ झुटो बोल्नु भएको।
हामी चाहिँ सधैँ
थोरै खाइन्छ भनेर बेल्टो खोलेर बसेको छ खाना होइन, बेल्टो खोलेर चाहिँ खाना बसिराखेको छ।
होइन, हिजो थोरै खाएर त्यसरी अनि हिजो पेट दुख्यो, त्यसरी आज झालेर हेर्नुहोस् गाईहरू, अनि बेलो खोलेर खाएको।
ल
जति भात खाए पनि खासै छैन त्यहाँ।
ल ठिक छ। अलि उहाँले उहाँको पोल खोलिदिनु भएको थियो हाम्रो जुन छायादेवीले। गुराँस किन खाइरहेको छ तिमीहरूले? गुराँसले बिगार्दैन? के छ? मलो मलो चाहिँ गुलियो छ। ए गुलियो छ। ओके, यो गुराँसको बारेमा मैले योभन्दा पहिला पनि भनिसकेको थिएँ, यो हाम्रो प्राकृतिक स्रोत साधन हो भनेर। यो स्रोत साधनलाई चाहिँ हामीले भनौँ न, यो मेरो ब्याकग्राउन्डदेखि जुन गुराँसका फुलहरू छ नि, यसलाई हामीले चाहिँ प्रशोधन गर्न सक्यौँ भनेपछि हाम्रो चाहिँ राष्ट्रिय स्तरको लगायत व्यक्तिगत रूपमा पनि हाम्रो आर्थिक स्थिति बढ्ने र हामी प्रत्यक्ष रूपमा हामी स्वरोजगार हुन सक्ने सम्भावना धेरै देखिन्छ। यसको लागि चाहिँ हामीले व्यक्ति र राष्ट्रले चाहिँ यस्ता प्राकृतिक स्रोत संसाधनहरूको परिचालन र यसलाई चाहिँ प्रदर्शन गरेर प्रशोधन गरेर यसबाट मनज्ञ आम्दानी लिनेदेखि लिएर स्वरोजगार बन्ने उपायहरू पनि हामीले सोच्नुपर्छ भन्न चाहन्छु मेरो भिडियो मार्फत। तपाईँलाई के लाग्छ? हाम्रो विद्यार्थी भाइ बहिनीहरू खाजाको लागि तयार भइरहेका छन्। ओ लाइन लाग्यो, लाइन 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 होइन, यिनीहरू धेरै भोका जस्तो छ गाइजहरू। सो यिनीहरूलाई चाहिँ खानाको लागि आतुर भइरहेछ। कटिराखेको छ होइन, कटिराखेको छ भात। ग्राहकहरू एकदमै यहाँ व्यस्त छन्। ग्राहकहरूले जोस एकदम साउजी पनि खुसी हुनुहुन्छ होइन। यी सबै भातका ग्राहक हुन् गाइजहरू। ओ बिस्तारै बिस्तारै बिस्तारै। ब्रोइलरको हो, खुब मिठो मान्ने छ केटाले। खाऊ खाऊ, मजाले खाऊ। तिमीहरूलाई ब्रोइलर मासु दियो किन यसले? दिएन, माग्नु पर्थ्यो नि।
ब्रोइलर मासु ल्याएछ नि। कुद्छ। यो बिरालो हो होइन?
भोक लागेको थियो? के नाम हो तिम्रो भन त? भोकाएर हैरान भएको छन् भाइ बहिनीहरू। खाऊ खाऊ। हेलो, मिठो छ भात? कति कक्षा हो तिमीहरू? एक कक्षा हो। भोक लाग्छ दिनमा?
रहेछ, पाठा पनि खिच्नु पर्यो।
पाठा
अनि मामा के गर्न लाग्नु भएको छ त यहाँनिर? कहाँ आउनु भयो हजुर? ग्वाला आउनु भएको छ? के ग्वाला?
गाई भैँसी
गाई भैँसा बाख्रा होइन, एकदम बब्बाल भइरहेछ। यी दुइटा यिनी खसी, खसी दसैँको लागि हो नि कि के पाठी हो नि खसी हो नि? पाठी हो नि। यहाँ यता हेरिदिनु भन्नुहुन्छ दिजु, यता हेर्नु, यता हेर्नु, हेर्दैन नि यहाँ कोही पनि हेर्दैन भन्छ नि। अब गाईले हेर्ने भए राम्रोसँग, यिनीहरू चाहिँ गाई होइन, हाम्रो भिलेज लाइफ गाउँले जीवनशैलीमा गाईहरू चाहिँ यसरी पाल्ने काम गरिन्छ। सो मलको लागि कक्कर मिठो कि चुरोट मिठो भयो?
मिठो भए कक्करै मिठो।
कक्कर पाएपछि कक्कर मिठो, चुरोट मिठो नि।
मिठो न तर कक्कर नभए
चुरोट गाई नि होला नि।
यी सबै गाई नि त्यो पुस्या भए।
कहाँ पाहाडतिर चराउनु लाग्नु भएको थियो? मामा के गर्न लाग्नु भएको छ त फेरि?
हजुर,
के बनाउनु लाग्नुभयो?
कुर्यालो भन्ने हो क्या।
कुर्यालो।
कुरालो
अनि यो गाईहरू माछा मार्नको लागि कुर्यालो हाम्रो मामाले बुन्दै हुनुहुन्छ। बिक्री गरेपछि कतिसम्म पर्छ मामा यसलाई?
हजुर, पर्छ 200-300 रुपियाँ।
बिक्री गरेपछि 200-300 त कहाँ होला यस्तो कुर्यालो? 500-600 पर्ला। 1000 भने पनि फरक नपर्ने हो यो त, 1000 भने पनि फरक नपर्ने होइन।
हजुर, यो एकै हुँदैन नि, प्लास्टिक कुराले भए त,
यो क्याको हो यो? पुवा, पुवा।
प्लास्टिक कुराले भए त 400-500 पर्छन्।